तालको लगभग लगभग बिच भागमा आइपुगेका छौँ र हाम्रो पहिलोचोटि फेवातालको यसरी अवलोकन भ्रमण गर्दा पनि हामी पहिलोचोटि आँपी देलेर सेल्फ डुङ्गा चलाएर यति बिचसम्म आउन सफल भएका छौँ। हामीलाई आशा छ हामी उहाँ पारीसम्म पुग्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। हाम्रा साथीहरूले पनि निकै मिहिनेत गरेर डुङ्गा चलाइराख्नु भएको छ। म टपमा छु, मभन्दा पछाडि केही पनि छैन, हेर्नु होला अलिकति चुपचाप मात्र रहेछ। होइन घुमिन्न घुमिन्न, एक ठाउँमा त हामी गइन्छ, यत्तिकै छोडिदिए पनि ऊ आफै जान्छ उहीँसम्म त। होइन संसारमा त उतै जाऊँ न, के भयो र? लाइभ होइन। उता जाऊँ न। तपाईँले अलि बेसरी धकाउनु त गाडेर यता घुमिहाल्छ क्या। छोडिदिनु एकछिन। खै कहाँ कहाँ गयो हाम्रो साथी मित्रहरू कता जानुभयो थाहा छैन। सेल्फी खिच्ने भनेको उहाँ तालबने मन्दिरतिर लाग्नुभयो जस्तो हामीलाई अनुभव भइरहेछ। होइन ठिकै छ, बिचमा बसेर चारैतिर तालको होइन फेरि उ गर्नु त हो नि। ल ठिक छ, एकछिन यो रिकर्डिङलाई काटौँ।